ल यता गाई चट्ट लाएर आज चाहिँ बैदी तालबारी है यहाँ, यो मुनिको तालबारी, यो माथि डाँडा चाहिँ हाम्रो यो दुबुङ गाउँ। चट्ट लाएर पारी सोलुङ भयो। चट्ट लाएर हामी चाहिँ आज चाहिँ यहाँ सुन्तलाको बिरुवा लिन आएको गाई। ल गाई चाहिँ फाइनली चाहिँ यो अहिले आमडाँडा भन्ने ठाउँमा चट्ट लाएर हेर्न सक्नुहुन्छ सुन्तला। खासै चाहिँ भर्खर भर्खर सानो सानो बोटहरू चट्ट लाएर यो बैदी आमडाँडा भन्ने ठाउँमा यहाँ अलिकति 4-5वटा घर रहेछ यहाँ। चट्ट लाएर डाँडामा हावा सरर चिसो हावा। ल हेर्नुहोस् डाँडा काँडा चट्ट लाएर सुन्तलाको बोट, सुन्तलाको बिरुवा सोध्दै हिँडेको हामी चाहिँ। ल चट्ट चाहिँ यहाँ चाहिँ सुन्तलाको बिरुवा छ भन्ने खबर पाएँ। अब चाहिँ हामी सुन्तलाको बिरुवा हेर्न जाँदैछौँ है। हेर्न पर्ने रहेछ एकदम थकित सरर लाएर है सुन्तला बिरुवा हेर्नुहोस्। आहा दामी देखेछ बिरुवा। सुन्तलाको बिरुवा हेर्न चाहिँ तल फेदमा जानुपर्ने चाहिँ फेदमा पहेँलो भयो सुन्तला बोट, अलि मलजल पुगेन क्या हो यसमा। चट्ट लाएर यसमा चाहिँ मलजल यताउति दबाई सबै पुगेन क्या, पहेँलो भयो सुन्तला बोट। ल हेर्नु सुन्तला। हजुर म आउँदैछु दाइ, आउँदैछु। खासै भनेर सुन्तला बिरुवा चाहिँ छैन रहेछ यहाँ, सानो सानो बोट। हामीलाई चाहिएको 2-3 फुट, सकेसम्म 4 फुटको यत्तिको चाहिएको हामीलाई। सुन्तला बगैँचा ए माथिबाट आएको हामी यार, यस्तो अब जाने बेला कसरी जाने अब उकालो भयो। त्यतिका कत्रो रुख हो यार।
कानुनले चाहिँ
ए ल कुवा
दाजे पार्ले पारे बाजे पारे दाजे पार्ले भेना पार्ले
कान दुबुङ
नाटी दिउ
कुवा रहेछ। सुन्तलाको बिरुवा हेर्न जाँदैछौँ हामी।
लाम लानुहुन्छ त्यो त। खै म पार्ले भने मैले आबा इट्ने अनि
चट्ट लाएर खुर्पिटो पछाडि फेरेर शीतल छ हो जे होस् गाउँतिर। बाटो यस्तै हो, चिप्लो चिप्लो छ। ल हेर्नुहोस्, जता हेरे पनि सुन्तलै सुन्तला, पारी हेरे सुन्तला, यता हेरे सुन्तला, जे सुन्तला चाहिँ यो चिसो चिसो ठाउँमा हुँदो रहेछ। चट्ट लगाएर बिरालो बिरालो चिसो चिसो ठाउँमा। अब हामी पनि बिरुवा लाने भनेर आएको हौँ। अब कस्तो हुन्छ के हुन्छ कस्तो हुन्छ अब हेर्दै जानु होला। बाटो फेरि कता हो बाटो। अरे
त्यहाँ बुढाबुढी भनेर हिजो कि क्या दासमा खराब।
त्यही त नि,
फेरि चढ्यो राम्रो।
लेक चाहिँ ठिक ठिक।
शान्ति मोर्चे लाने
यता कस्तो छ हेर्नु पऱ्यो।
उनीहरू मासु कि गोराइ मल आउँछु
सुन्तला 2.5 फुट 3 फुट सकेसम्म 4 फुट चाहिएको।
कङ्ग्रेस बाँच्नु।
यहाँ चाहिँ अलि भएन है हामीलाई। आमडाँडा भन्ने ठाउँमा चाहिँ सुन्तलाको बोट अलि बिरुवा सानो सानो रहेछ, त्यही भएर हामी चाहिँ अब उता भोकोटेनी भन्ने ठाउँमा जाँदैछौँ हेर्न। उता पायो भने उता ल्याउँछौँ, पाएन भने अब यो भने उठाउनु पर्ला। हेर्नुहोस् अब सुन्तला बिरुवा भएन। अब यसो यो के हो, धान के हो? ल भोकोटेनी भन्ने ठाउँमा एकदम देवघाट बगैँचामा यहाँदेखि उता सर माथिसम्म सुन्तला बगैँचा। अब यहाँ सोध्छौँ है, अब बिरुवा छ कि छैन। बिरुवा छ भने यहाँबाट लाने हो, अब छैन भने चाहिँ अघिको ठाउँबाट लाने। अब डाँडा के भन्छ, आम डाँडा भन्ने ठाउँबाट। यता चाहिँ जुका चाहिँ बबाल आउँछ भन्ने हल्ला सुनेछु। अब सुन्तलाको बगैँचा दामी रहेछ हौ यता। बाटो बाटो सर यत्रो ठुलो जङ्गलको बिचमा टक्क यहाँ एउटा घर छ, सिर्फ एउटा घर। चिप्लो रहेछ बाटो एकदम यार। ल यही है सुन्तला बगैँचा हेर्नु है। ल हो अन्त सुन्तला बगैँचा भनेको यत्रो ठुल्ठुलो बोटमा यार सर। आहा, अनि सुन्तला सुन्तला यस्तो ठाउँमा हुन्छ है, यस्तो जहाँ यस्तो लाग्छ त्यहाँ चाहिँ सुन्तला हुन्छ है। यस्तो चिसो ठाउँमा यसरी। हजुर मलाई यहाँ जुकाले अट्याक हानिसक्यो हे, धन्न लडेको यार जुका।
ठिक छ, बोलाउँछु म। आफैले उखाल्ने फेरि रोजी रोजी है।
यो त न यो यो यहाँबाट चाहिँ लाने, यहाँबाट लाने कुरो भयो हाम्रो चाहिँ।
माथि यत्रो छ अलिकति सानो छ।
टक्क
चिनीमा त हाल्दैन है।
हाल्दैन म। यहाँ लुङ्ग्री खान चिनीमा खान्छ लुङ्ग्री।
लङ्गडी खान चिनीमा हाल्छ।
खान्छ त्यहाँ।
50वटा उखाल्ने 100 रुपियाँ होइन। अस्ति हाल्ने त मामा लाग्यो यति नै खाइन्छ 24 बनाएको होइन।
यहाँबाट लगेको
कहाँबाट लग्यो भने हो हो त्यो कति जान्छ होइन त्यो झार पहिलाकोबाट हो त्यति हो गर्ने जाने।
लुङ्ग्रीमा माग हुन्छ 300 पोत यातले। लुङ्ग्रीमा 300 पोत यातले।
ए भाइ
ला माग हुन्छ लुङ्ग्री।
यो उखाल्ने हो त्यो हो त्यो। अनि उताको उखाल्ने
हट माग हुन्छ त्यहाँ लुङ्ग्री। हट मलाई लुङ्ग्री हेरेर गएको म।
होइन। मैले यहाँबाट एकचोटि मैले यहाँबाट लगेको कि त्यही भएर मलाई यहीँ ताकेर आएको कि मैले
ए भाइ अलिअलि चिन्छ मैले त्यहाँ पहिला पहिला त्यहाँ बल खेल्न पुगेको
कसलाई चिन
सब चिन्छ त्यहाँको यहाँ सब चिन्छ।
हजुर।
भोकोटेनी सुन्तला बगैँचा टक्क। सुन्तलाको बिरुवा चाहिएमा चाहिँ भोकोटेनी। सुन्तला धनीले चाहिँ एकदमसँगले वर्षको 12-13 लाख बुझ्छ भन्ने चाहिँ भन्नुभयो। यहाँ सुन्तलाको बिरुवाबाट नि पैसै पैसा। कफीको बोट चाहिँ आज मैले फर्स्ट टाइम देखेको। कफी छ यहाँ। ल है सुन्तला बिरुवा चाहिएमा चाहिँ यहाँ आउनु होला।
भोकोटेनी 2 होइन, देवघाट 2 भोकोटेनी।